वडा दिदी नमस्कार।
नमस्कार नमस्कार।
यहाँ खुट्टी नहर सङ्घर्ष समितिले आफ्नो यहाँ किसानको हकहितको लागि र यहाँका स्थानीय वासीको हकहितका लागि यहाँ नहर सफाइ काम भइरहेको छ। यो सम्बन्धी तपाईँको धारणा के छ? पानी चढ्छ कि सेवा सुविधा हाम्रो किसानले पाउनुहुन्छ कि के छ?
यसो छ कि सबैलाई नमस्कार। यसमा पानी त अब त्यो ड्यामको हिसाब हेर्दाखेरि अहिले म यहाँ हेरिरहेको छु, तपाईँ उता हेराउनुहोस् होइन, जो ड्यामको हाइट छ र त्यो पानी जाने जो मुहारको जो डाउन लेभलमा छ त्यो हिसाबले यो हाइटमा पानी भऱ्यो भने त्यहाँ पक्कै उता जाने हो र योभन्दा अलिकति डाउन गरेर हामीलाई नहरलाई लिएर जानुपर्छ। र यो व्यक्तिगत मेरो कुरा भन्नुहुन्छ भने म त यो पानी चढ्यो भने किसानभन्दा पनि, म पनि एउटा किसानकै छोरा हो, तर किसानभन्दा दोबर तेबर खुसी म हुन्छु। म किन हुन्छु भने अहिले चाहिँ अब यो पानी शुद्ध पानी हो होइन, कहीँ यसलाई खाने पानीमा पनि युज गरिन्छ उता माथि पहाडतिर होइन, यसलाई चाहिँ युज गर्छन् पिउनको लागि। तर यो पानी अशुद्ध होइन, शुद्ध पानी हो। यसमा कुनै किसिमको मच्छर डेङ्गु यताउति हुँदैन, पलाउँदैन। तर हाम्रो बजार एरियाको अहिलेको नहरको पानीको अवस्था कस्तो छ भने पुरै फोहोर पानी हो त्यो। र यो पानी र त्यो पानी मिसकट भयो भने, यदि पानी चढेर गइदियो भने यो सबभन्दा ठुलो हाम्रो लागि उपलब्धि हुन्छ। किनभने त्यो फोहोर पानीको साथमा मिसकट भएर यो शुद्ध पानी त्यहाँ भयो भने त्यहाँबाट चाहिँ फोहोर दुर्गन्धित वातावरण अलिकति सहज हुने म हेर्दैछु। र पानी त चढ्छ, पानी नचढ्ने होइन त, वर्षा हुनु पर्यो, उत्तरतिरबाट पानी पहाडबाट आउनु पर्यो र त्यो भगवान्ले त्यो त भगवान्को हातमा, हाम्रो हातमा छैन। र आइदियो भने, बर्सात बाढी आइदियो भने पानी जाने सम्भावना बढी देख्दैछु।
ल हस्।
नमस्कार।
यसै क्रममा म यहाँ युवा नेता हेमन्तजी हुनुहुन्छ। के छ तपाईँको विचारमा, के छ धारणाहरू हाम्रो किसानको लागि?
हामी त अस्पष्ट छौँ। विगत 7 महिनादेखि यो पानी चढाउने कुरामा निरन्तर लागिराखेका छौँ।
चढ्छ नि।
अहिले पनि हाम्रो काम अहिले पनि जारी छ। तपाईँ जेसिबी हेर्न सक्नुहुन्छ। हामी व्यक्तिगत हिसाबले पनि त्यसमा पानी चढाउनको लागि तत्पर छौँ। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, यहाँ ड्याममा अहिले करिब 3 फिट बाँकी छ पानी भर्न, तर मुहान जुन नहरमा जाने छ त्यसमा मुस्किलले 8 इन्ची बाँकी छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो 8 इन्ची पानी मात्रै यहाँ जानको लागि 3 फिट गयो भने कति पानी जाला, त्यो पनि हिसाब गर्दा स्पष्ट हुन्छ कि पानी जान्छ। त्यही हिसाबले किसानको खेतमा पानी पुर्याउने हामीले अठोट गरेका छौँ र हाम्रो अठोट सफल हुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
अहिले पानीको किसानको लागि हाहाकार छ, कति दिनमा सफाइ भएर जान सकिन्छ?
हाम्रो प्रयास निरन्तर जारी रहेको छ, तर जुन हिसाबले नगरपालिकाले तत्परताको साथ जेसिबी एस्काभेटर दिएर सहयोग गर्दै थियो, यो 2 दिनदेखि उहाँहरूको यहाँ एस्काभेटर उपलब्ध गराएको छैन। उहाँको सुन्दैछु ड्राइभर बिमार छ रे, बिमारीको कारणले उहाँ आउन सक्नु भएन। भोलिदेखि सायद निरन्तर नगरपालिकाले सहयोग गरेर यो सरसफाइको काममा सहयोग गर्नुहुन्छ भन्ने कुरामा हाम्रो किसान सङ्घर्ष समिति विश्वस्त छ।
चाँडै किसानले पानी पाउन सकिन्छ।
एकदम। अर्को मलाई लाग्छ भगवान पनि लगभग हेर्दैछ, मलाई लाग्दैछ माथि पानी पर्यो उदयपुरमा भने यहाँ किसानको खेतमा सायद मलाई लाग्छ अब आउने पानी जान्छ 100% हो।
ल हस्, धन्यवाद।